केही महिना अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जहाँ बताएको थिएँ कि कसरी हामीले इन्डियाबाट सजिलै नेपालमा आफ्नै मोबाइल प्रयोग गरेर डी सेवाको एपबाट पैसा पठाउन सकिन्छ भन्ने विषयमा आइएमए होस् अथवा प्रभु, उक्त भिडियो धेरैजनाले हेर्नुभयो र कमेन्ट गर्नुभएको थियो कि साथीहरूले यो त रेमिटान्स गरेको भिडियो भयो तर वालेटमा कसरी लोड गर्ने त भन्ने जिज्ञासा राख्नुभएको थियो। त्यसले गर्दाखेरि आज यो अर्को भिडियो बनाउँदैछु। तपाईँहरू पनि लामो समयदेखि इन्डियामा काम गर्दै आउनुभएको छ, कुन कुन माध्यमबाट पैसा पठाउँदै आउनुभएको छ, कुन माध्यम एकदमै सजिलो र भरपर्दो लागेको छ र यदि नयाँ हुनुहुन्छ भने पनि नयाँ भनेर कमेन्ट गर्नुहोला। पक्कै पनि आजको भिडियोमा चाहिँ डी सेवाको एपबाट हामीले कसरी नेपालमा पैसा पठाउने त्यो त मैले पहिले नै बताइसकेको थिएँ। अहिले चाहिँ मैले वालेटमा कसरी लोड गर्ने भन्ने मात्रै देखाउन गइरहेको छु, बाँकी यो भिडियोबाट है त।
यति बेला म मोबाइलको स्क्रिनमा आइसकेको छु। ढिला नगरी अब म छिटै डी सेवा एप ओपन गरेर देखाउन गइरहेको छु तपाईहरुलाई कसरी डी सेवाको वालेटमा हामीले सजिलै पैसा लोड गर्ने भनेर। थुप्रै तरिकाहरू छन्, त्यसको लागि देख्न सक्नुहुन्छ यो क्युआर कोड स्क्यान गरेर तपाईले वालेटमा लोड गर्न सक्नुहुन्छ। त्यस्तै अरू तरिकाहरू पनि रहेका छन्। त्यसको लागि एड मनीमा क्लिक गर्नुहोस्। त्यसपछि अलिकति तल आउनुहोला, सबै तरिकाहरू देखाएको छ। यहाँनिर एक्सिस ब्याङ्कको भर्चुअल अकाउन्ट देखाएको छ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ एयु स्मल फाइनेन्स ब्याङ्क भनेर दिएको छ। त्यसै गरी अलि तल आउनुहोस्, अर्को चाहिँ आइडिएफसी फर्स्ट ब्याङ्कको अकाउन्ट नम्बर आइएफसी कोड दिएको छ। यी मध्ये जुनसुकै ब्याङ्कबाट पनि तपाईँले आफ्नो वालेटमा पैसा लोड गर्न सक्नुहुन्छ। धेरै तरिकाहरू छन्। अब सबै तरिकाहरू एउटै भिडियोमा समेट्दा भिडियो लामो हुने भएकोले मैले चाहिँ छोटो भिडियो बनाउन गइरहेको छु। मैले चाहिँ अहिले तपाईँहरूलाई क्युआर कोड स्क्यान गरेर देखाउन गइरहेको छु है त। अरू तरिकाहरू म फेरि अर्को भिडियोमा देखाउँला, तपाईँहरूले कमेन्ट गर्नुभयो भनेपछि। त्यसको लागि होम बटनमा आउनुहोस्। होम बटनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो क्युआर कोड देख्न सक्नुहुन्छ, माथि यो क्युआर कोड छ है त। यसलाई चाहिँ एकपटक एउटा स्क्रिनसट गरिहाल्नुहोस् है त। अब यति भइसकेपछि अब तपाईँले गुगल पे, फोन पे, पेटिएम के चलाउनुहुन्छ जुनसुकै माध्यमबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, अथवा नेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ। अब मैले चाहिँ फोन पे ओपन गर्छु। त्यसपछि यहाँनिर म देखाउन गइरहेको छु फोन पे ओपन भइसकेको छ। दायाँ बायाँ तपाईँले कहीँ पनि क्लिक गर्नु परेन है त। माथि देख्न सक्नुहुन्छ क्युआर कोड छ स्क्यानर, यसलाई ओके गर्नुहोस्। त्यसपछि यहाँनिर क्युआर कोड स्क्यान गर्ने आइसकेको छ। यदि तपाईसँग दुईवटा मोबाइल छ भने जुन मैले अघि तपाईँहरूलाई स्क्रिनसट लिनुहोस् भनेको थिएँ, एउटा मोबाइलमा राखेर यसबाट स्क्यान गर्न सक्नुहुन्छ, अथवा तपाईसँग एउटा मात्रै मोबाइल छ भने त्यसको लागि चाहिँ यहाँनिर एउटा फोटो अपलोड गर्ने अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अघि तपाईँले जुन स्क्रिनसट लिनुभएको थियो त्यसमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ तुरुन्तै यहाँनिर स्क्यान भएर यो चाहिँ अब हामीले पैसा एड गर्ने अप्सन आइसकेको छ है त। डी सेवा सर्भिस इन्डिया प्राइभेट लिमिटेड भनेर आएको छ है त। अब हामीले वालेटमा लोड गर्न चाहेको पैसा कति हो त्यो चाहिँ हामीले यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। मैले चाहिँ 15,100 इन्टर गरेको छु है त, किनभने मेरो वालेटमा अलरेडी 100 रुपियाँ रहेको छ। यसपछि अब प्रोसिड टु पे गरौँ है त। अब मैले आफ्नो पिन इन्टर गर्दैछु। देख्न सक्नुहुन्छ यहाँनिर मैले पैसा एड गरिसकेको छु है त। 15,100 रुपियाँ गइसकेको छ, मेसेज पनि आइसकेको छ। अनि त्यसपछि यहाँनिर भ्यू डिटेल्समा ओके गर्नुहोस् है त। त्यसपछि फेरि एउटा स्क्रिनसट लिनुहोस्। मैले स्क्रिनसट किन लिनुहोस् भनेको छु भन्दा तपाईँहरूलाई म यो कुरा पछि बताउने छु है त। यहाँनिर देख्न सक्नुहुन्छ युटिआर नम्बर भनेको छ, यो चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ है त। अब यति भइसकेपछि तपाईँहरूले फेरि अब डी सेवालाई ओपन गर्नुहोस् है त। त्यसपछि यहाँनिर माथि देख्न सक्नुहुन्छ एड मनीमा क्लिक गर्नुहोस्। अब त्यसपछि तल तल आउनुहोस् है त। यहाँनिर तल देख्न सक्नुहुन्छ म्यानुअल क्रेडिट रिक्वेस्ट भनेको छ है त, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर रेमिटान्स मेन वालेट भनेको छ, यसमा चाहिँ झुकेर पनि मेन वालेटमा एड नगर्नु होला, रेमिटान्स वालेटमा एड गर्नु होला है त। मेन वालेटमा क्लिक गर्नुभयो भनेपछि तपाईँहरूले नेपालमा रिचार्ज मात्र गर्न पाउनुहुन्छ, रेमिटान्स गर्न पाउनुहुन्न। त्यसले गर्दाखेरि रेमिटान्समा ओके गर्नुपर्ने हुन्छ। यहाँ माथि पनि पढ्न सक्नुहुन्छ है त, मैले धेरै कुराहरू बोलेन। रेमिटान्समा ओके गरेँ। त्यसपछि अघि हामीले जति अमाउन्ट फोनपेबाट एड गरेका थियौँ त्यो चाहिँ यहाँनिर माथि इन्टर गर्नुहोस्। मैले चाहिँ 15,100 हालेको थिएँ। त्यसपछि डिपोजिट इन भनेको छ, यहाँनिर चाहिँ आइडिएफसी फर्स्ट ब्याङ्क देखाएको छ, यसमै क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर युटिआर रेसिप्ट नम्बर भनेको छ है त। हो, मैले अघि तपाईँहरूलाई जुन भनेको थिएँ स्क्रिनसट लिन, त्यसमा चाहिँ युटिआर नम्बर छ है त। अब त्यो युटिआर नम्बर चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले युटिआर नम्बर पनि यहाँनिर इन्टर गरिसकेको छु। त्यसपछि अलि तल देख्न सक्नुहुन्छ रेसिप्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अघि हामीले फोनपेमा लिएको स्क्रिनसट यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि सबमिट रिक्वेस्टमा ओके गर्नुहोस् है त।
रिक्वेस्ट सेन्ड सक्सेसफुली भनेको छ है त। अब यो चाहिँ वालेटमा एड हुनको लागि प्रोसेसमा छ। अब तपाईको आधा घन्टादेखि लिएर 1 घन्टाको बिचमा वालेटमा एड भइहाल्छ है त, त्योभन्दा अगाडि पनि हुनसक्छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ रेमिटान्स वालेट भनेको छ, यहाँनिर चाहिँ 100 रुपियाँ देखाएको छ, मेनमा 0 देखाएको छ। मेरो चाहिँ अलरेडी यसमा चाहिँ 100 रुपियाँ रहेको छ वालेटमा। अहिले हामीले एड गरेको 15,100 चाहिँ अबको केही बेरमा एड हुन्छ। त्यसपछि चाहिँ तपाईँले नेपालमा आइएमई प्रयोग गर्न सक्नुहुन्छ।
यो थियो आजको भिडियो, कसरी हामीले डी सेवाको वालेटमा पैसा लोड गर्न सकिन्छ भन्ने विषयमा छोटो जानकारी। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ र पहिले नै यसै गरी इन्डियाबाट नेपालमा पैसा पठाइरहनु भएको छ कुन कुन माध्यमबाट त्यो पनि कमेन्ट गर्नुहोला। यदि अरू कुनै कुराहरू तपाईँहरूले जान्नु पर्यो भने कमेन्ट गर्नुहोला। फेरि यसै गरी अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।